दाइहरूले नि कति भन्नुभएको थियो कि कसरी काम गर्छ, के गर्छ, रोगी छ, बरु नजाऊ नजाऊ, नेपालमै ठिक छ भन्नुभएको थियो कि। अब मेरै जिद्दीले आयो, यस्तै हुनु रहेछ कि त अब।
अनि कम्पनीले त जान दिँदैन होला नि त तिमीलाई।
भनिसक्यो, मैले सबै भनेको।
के भन्यो?
त्यसमा हो नि त, तपाईँको चेन्ज गर्न मिल्छ नि त अनि।
होइन, यसको पैसा त धेरै लागेको छैन क्या, धेरै छैन यसको पैसा, थोरै हो। मैले पो हालेको त नि 20-25।
अनि के अरे?
त्यसले त्यो जति त्यो जापान गएको पैसा हालेको छ, त्यसले त्यो एक गेममै खेलेर उठाइदिन्छ त्यसले त्यो पैसा।
उठाउन त उठाउँछ कि पहिला आफूलाई राम्रो हुनु पर्यो नि।
त्यसले उठाउँछ, उठाउनु एक गेममै उठाइदिन्छ त्यसले 5 मिनटमै।
हेर्नु यो कस्तो।
हो त नि, साँच्चै त हो नि, मलाई थाहा छैन र तेरो बानी।
एक गेममा चाहिँ मैले कसरी उठाउँछु भन्दा?
उठाउँछस् कि तैँले एक गेममै उठाउँछस्, त्यो जति पनि खर्च भएको पैसा 5 मिनटमा तैँले उठाउँछस्।
कस्तो भएको छ अनि त्यो टाउको दुखेको त अलि हराएको छ, पछाडि यस्तो दुखिरहेको छ। अब पर्सि टिकट काटेर नेपाल गइहाल्ने, जाने बित्तिकै त्यही पहिला चेक गरेको ठाउँमै जाने, अनि त्यहाँ के के भन्छ भन्छ।
अनि अहिले कस्तो छ?
त्यही त, अहिले त हिजोभन्दा अलि सन्चो भयो त। हिजो त आमामामा, म त कति रोएको कसम भनेको, 2 घन्टा हिँड्यो, काहीँ नि खुला छैन, कहिले काहीँ नि खुला छैन है। अब बाहिर गएर अब घुवा घुवा रुम मान्छेलाई चिच्याम, अर्काको ठाउँमा रुनु भएन, कराउनु भएन त्यसरी होइन। मनमनै आँसु झारे। अनि कता कता जहाँ गए पनि खुल्ला छैन कि, बल्ल बल्ल एक ठाउँमा खुल्ला रहेछ, त्यो पनि त्यो कडा औषधि नदिने क्या, त्यो के अरे नर्मलवाले 1 घन्टापछि मात्रै त्यो के भन्छ लाग्ने औषधि दियो क्या। अनि भए पनि यो औषधिले पनि कति धेरै कम भएको हिजोभन्दा त।
के भन्नु म?
यता चेक गर्न त हुन्छ कि।
मैले तिमीलाई पहिला नै भनेको हो क्या, कलमै तिमीलाई मैले सम्झाएको हो। अब तिम्रो इच्छा के गर्न मन छ, तर म चाहिँ अब बस नै भन्छु, अलि अलि दिन, अलि महिना, अलि केही बस बस नै भन्छु। अब तिम्रो इच्छा होइन, म सक्छु, म गर्न सक्छु भनेपछि त तिमीलाई कन्फिडेन्स छ भनेपछि त तिम्रो हुन्छ।
म निको भयो होइन, यो औषधि खाएर निको भयो, अहिले निको भए जस्तो भयो। पहिला पनि यस्तै भएको हो कि म निको भयो भनेर होइन, औषधि खाएर अब निको भयो, अब के चेक गर्न जानु पर्दैन भनेर कति राम्रोसँग गेम खेल्यो, हिँड्यो, कहाँ कहाँ डुल्यो, खायो, के के खायो। अनि पछि फेरि यहाँ आउनुभन्दा 1.5 महिना जतिमा नेपालमा यस्तै बिरामी भएको क्या, अनि फेरि यहाँ आएर पनि यस्तै भएको।
म त नेपाल आएर मेरो स्किन कति नराम्रो भएको छ, थाहा छ कि छैन?
नेपाल आएर स्किन
पुरा दागहरू आएर हेर न, यहाँ दागहरू आएर, यहाँ पुरै दागहरू आएर, यहाँ दाग आएर, हात खुट्टाहरू यस्तो हेर, यस्तो भएको छ मेरो।
बरु म त मरे नेपालमै मर्छु, बरु भोलि पर्सि धेरै पैसा कमाएर घुम्न मन लागे, कुनै ठाउँ अब जान मन लागे, पैसा धेरै कमाउँछु पहिला, अनि त्यसपछि मात्रै बिजनेस गर्छु, अनि त्यसपछि मात्रै अब घुम्न मन लागे, के गर्न मन लाग्यो, बरु एक हप्ताको टुरमा जाने, भिजिटमा जाने। म अर्काको देशमा यत्तिकै आएर मर्न चाहन्न यहाँ।
मलाई त ड्याडी त रुमबाट बाहिर निस्किदिनस्, तँलाई बाहिरको हावा खानु पर्दैन भन्छन् मलाई मेरो ड्याडीले होइन, बाहिर निस्के, बाहिर बस भन्छन्। अह, यस्तो भएको छ नि, स्किनको त धज्जी भएको छ मेरो, थाहा छ कि छैन?
तँ चाहिँ अनि नेपालमा रुममै के खान बसिरहेको त?
बाहिर कस्तो गर्मी छ, निस्किनै मिल्दैन। अनि मेरो स्किन यति खराब भएको छ कि त मैले मेरो स्किन अहिलेसम्म यस्तो कहिले पनि भएको थिएन, जिन्दगीमा फर्स्ट टाइम भएको मेरो स्किन यस्तो।
अब नेपाल जान्छु, जे हुन्छ राम्रोकै लागि हुन्छ, राम्रोसँग निको भएपछि।
तर मैले भनेको कुरा यति कुरा चाहिँ बुझ, तेरो अहिलेसम्म जति पनि लसमा भएको तैँले 5 मिनटको गेममै उठाउन सक्छस् क्या। तर
त्यही त, अब मेरो पहिलाको जस्तो भ्युवर्स त हुँदैन नि अब त, लाइभ बसे पनि।
भ्युवर्स भन्दा नि यहाँ सुन, भ्युअर्स भन्दा पनि मेन भनेको सपोर्टरहरू, बुझिस् नि, सपोर्टरले हो भ्युअर्सलाई तान्ने भनेको। यति कुरा दिमागमा राख ल है। म तँलाई नराम्रो कहिले पनि भन्छु, सपोर्टर छ भने मात्रै हो भ्युअर्स, सपोर्टर छ भने भ्युअर्स अटोमेटिकली आउँछन्, सक्यो। भ्युअर्स तान्ने भनेकै सपोर्टरले हो, बुझिस् कि बुझिनस्? मान्छे उहाँ दुईजना बसेर त मान्छे मिलियन मिलियन कोइन लिएर त टप वानमा बसिरहेछन् भनेपछि हामी त यत्रो पनिसमेन्ट गर्छौँ, हामीलाई त एउटा रोज त कम्प्लिट हुँदैन हाम्रो। अनि मलाई त सुन, अहिलेसम्म म फिलिपिन्समा हुँदाखेरि कत्रो कत्रो स्कोर आउँथ्यो थाहा छ कि छैन तँलाई?
अँ, अब नेपाल उम्,
3.5, 2.5, 1.5 होइन? यहाँ नेपाल आएदेखि स्पिड च्यालेन्ज पनि कम्प्लिट हुँदैन, स्कोरै आउँदैन।
फिलिपिन्समा चाहिँ के थियो र तिम्रो त्यस्तो?
त्यही भनेको क्या, अचम्म लाग्यो मलाई। म नेपाल आएर त मेरो त हुन्छ नि डाममा डोल भयो क्या सबै कुरा, आइडी पनि गयो नि मेरो, थाहा छ ठुलो अकाउन्ट।
अँ त मैले अघि हेरेको बिहान भनेर देखाउँछ।
त्यही त, आइडी नै छैन क्या, 3 दिन भयो हेर्न। राति अस्ति गेम खेलेको थिएँ, राति गेम खेलेर लाइभ बसेको थिएँ। अनि त्यसपछि मैले दुई तिनवटा स्टोरी अपलोड गरेँ, 3 बजे सुतेँ होइन म। अनि त्यसपछि बिहान उठ्दाखेरि आइडी नै छैन भने।
त्यस्तो खालको भिडियोहरू बनाएको थियो र तिमीले नराम्रो?
स्टोरीमा स्टोरी हालेको थिएँ मैले, स्टोरी लाइक त्यो त्यस्तो मोटिभेसनल स्टोरी हालेको थिएँ मैले, त्यस्तो नराम्रो स्टोरी हालेको थिइनँ। अनि बिहान उठ्दाखेरि आइडी नै छैन, आज 3 दिन भइसक्यो हेर्न। अब कतिसम्मको भएको छ होला लु भन्न।
कति दिनको लागि? कति थियो पैसा त्यहाँ?
त्यो सुन्न, त्यो स्कोर हेर्नको लागि मेरो आँखाहरू तडपिरहेछ क्या, बुझिस् नि डन। त्यो हुन्छ नि, त्यो त्यत्रो त्यत्रो स्कोर हेर्न आँखा तडपेर बसेको छ क्या, मा कसम भनेको। अबको दिनमा त त्यो 3.5 लाख, 4.5 लाख, त्यो त्यत्रो स्कोर त म अब देख्छु कि देख्दिनँ मलाई पनि थाहा छैन हेर्न।
भइहाल्छ नि कुनै दिन। त्यो भनेको कहिले आउने कहिले नआउने हो, कहाँ जहिले आउँछ त्यस्तो।
खै नेपाल आएर के भयो भयो, मेरो त दसैँ लाग्यो।
म त अनि अब नेपाल जान्छु, पहिला आफ्नो राम्रोसँग उपचार गर्छु, के भएको नभएको, अनि सबै राम्रोसँग भइसकेपछि टक्क हो।
स्किन टेस्ट गर, राम्रो राम्रो स्किन केयर गर्नु ठाउँ छ अरे। हुन्छ दिदी, ओके दिदी हुन्छ। मलाई यसो सजेस्ट गर्नु न दिदी कता हुन्छ भने। दिदी मेरो स्किन के अहिलेसम्मको मेरो लाइफमा सबैभन्दा लाइक लिस्ट। यहाँ सुन्न के अरे अब हुन्छ खेलौँला, खेल्छौँ नि किन नखेल्नु।
अनि यार नेपालमा मलाई त टिकटक लाइभ बसेर त्यस्तो साह्रो उ त्यो गर्न पनि झ्याउ लाग्छ क्या। अलिकति अगाडि बढ्यो, अलिकति गिफ्टर आफ्नो धेरै हुन थाल्यो होइन, गिफ्टरले गिफ्ट धेरै गर्न थाल्यो भने त होस्टरले नै खुट्टा तान्छन्, के भन्ने।
अनि अर्को कुरा के हो भन्दाखेरिमा चाहिँ लाइक अब सुन्न, म नयाँ अकाउन्ट खोल्छु होइन, म नयाँ अकाउन्टबाट लाइभ बस्छु ल। अब मेरोसँग एउटा आइडी मात्रै छ, एउटा आइडी त बनाउनु पऱ्यो नि त मैले होइन। म नयाँ आइडी बनाउँछु ल। अब थाहा छैन त्यो आइडी आउँछ कि आउँदैन।
त्यस्तो हुन्छ। अनि मलाई नेपाल गएर पनि त्यस्तो लाइभ बस्न झ्याउ लाग्छ क्या।
तर म खेलेँ भने त हल्का मचिन्छ, टेन्सन नलेन।
त हल्का त मचिन्छ क्या, खुट्टा तान्ने मान्छे कस्तो हुन्छ के थाहा। नेपालको होस्टर नै त्यस्तो खुट्टा तान्ने हुन्छ।
यहाँ सुन्न, एउटा कुरा भन्छु, के भन्नु तँलाई, कति भन्नु।